चार देशीय फुटबल प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले किर्गिस्तान विरुद्ध 1-0 को कठिन जित निकाल्यो। विमला चौधरीले नेपालको लागि एकमात्र निर्णायक गोल गरिन्। दशरथ रङ्गशालामा भएको खेलमा तुलनात्मक रूपमा कमजोर देखिएको किर्गिस्तान विरुद्ध नेपालले खेलमा दबाब बनाए पनि गोल गर्न सङ्घर्ष गर्यो। खेलको छैठौँ मिनेटमा नेपालले मौका सिर्जना गर्यो। रेखा पौडेलले टाइट एङ्गलबाट हानेको प्रहारलाई किर्गिस्तानकै गोलकिपरले बचाइन्। रिबाउन्डमा सविता राणा मगरको प्रहार बाहिरियो। त्यो मौका गुमे लगत्तै दशौं मिनेटमा नेपालले अग्रता बनायो। सविताले दिएको सटिक क्रसमा विमलाको हेडरले सही दिशा लियो र टोलीले अग्रता बनायो। 18औं मिनेटमा प्रीति राईको फ्री किकमा विमलाको प्रहारलाई गोलकिपरले बचाइन्। 27औं मिनेटमा प्रीतिको प्रहारलाई गोलकिपरले पञ्च गरेर बचाइन्। त्यसपछि पहिलो हाफको इन्जुरी समयमा नेपालले सुनौलो मौका गुमायो। रश्मि कुमारी घिसिङको प्रहार क्रसबारमा लागेर फर्कियो। रिबाउन्डमा सविताको प्रहार फेरि क्रसबारमा लाग्यो। त्यसको रिबाउन्डमा रेखा पौडेलको प्रहारलाई किर्गिस्तानकी डिफेन्डरले बचाइन्। दोस्रो हाफको सुरुवातमा नै डिफेन्डर विमला विकेलाई रिप्लेस गर्दै स्ट्राइकर सावित्रा भण्डारी साम्बा मैदान प्रवेश गरिन्। 53औं मिनेटमा विमलाले पहिलो कार्ड पाइन्। रेखाको क्रसमा विमलाले हातले गोल गरेपछि रेफ्रीले कार्ड दिएकी थिइन्। 28औं मिनेटमा सविताको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। दोस्रो हाफमा दुवै टोलीले गोल गर्न नसक्दा विमलाको गोल नै निर्णायक बन्न पुग्यो। नेपालले 1-0 को जितमा 3 अङ्क जोडेको छ। Preeti player of the match घोषित भइन्। आजै भएको पहिलो खेलमा म्यानमारले लेबनानलाई 3-1 ले हराएको छ। चारै टिमले एक एक खेल खेल्दा म्यानमार र नेपालले समान 3-3 अङ्क जोडेका छन्। अब शुक्रबार हुने पहिलो खेलमा किर्गिस्तानले म्यानमारको सामना गर्नेछ। दोस्रो खेलमा नेपाल र लेबनान बीच प्रतिस्पर्धा हुनेछ। राउन्ड रोबिनपछि शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्। दर्शकवृन्द, आज हाम्रो गोर्खाली चेलीहरूको खेल यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अब नेपाली टोलीले के के सुधार गर्न पर्छ जस्तो लाग्छ कृपया उल्लेख गर्न नभुल्नुहोला। साथै खेल सम्बन्धी ताजा जानकारीको लागि र अरू अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला।